विराटनगरमा नयाँ कन्सल्टेन्सीको उद्घाटन भएको छ। विराटनगर 9 संसारीमा स्थानमा इन्फोम्याटिक्स कन्सल्टेन्सीको उद्घाटन नेपाल पत्रकार महासंघ मोरङ सभापति सुशीला पाठक, युवा नेता तथा समाजसेवी दीपक चापागाई, सञ्जय मण्डल र इन्फोम्याटिक्सका संस्थापक सञ्चालक ज्ञानेन्द्र मान जोशीले संयुक्त रूपमा रिबन काटेर गरेका थिए। इन्फोम्याटिक्स विराटनगरका संचालक सबिन दाहालका अनुसार विगत 25 वर्षदेखि वैदेशिक शिक्षाको क्षेत्रमा अग्रणी संस्थाका रूपमा रहेर सेवा प्रदान गरेको कन्सल्टेन्सीको विराटनगरमा शाखा स्थापना गरिएको हो। न्युजिल्यान्डका लागि नम्बर 1 कन्सल्टेन्सीका रूपमा परिचित इन्फोम्याटिक्सले अमेरिका, बेलायत, युरोप, दुबई, क्यानाडा, अस्ट्रेलिया, दक्षिण कोरिया, जापान लगायतका देशहरूका प्रतिष्ठित विश्वविद्यालयमा विद्यार्थीहरू पठाइने अर्का सञ्चालक विराज बरालले जानकारी दिए। विराटनगरमा उद्घाटन भएको कन्सल्टेन्सीमा उल्लेख्य मात्रामा विद्यार्थीको उपस्थिति देखिएको थियो भने अभिभावकहरू समेत आफ्ना छोराछोरीको वैदेशिक शिक्षाका लागि परामर्श लिन उपस्थित भएको सञ्चालक कृतिसा काफ्लेले जानकारी दिइन्। हालसम्म 20,000 भन्दा बढी सन्तुष्ट विद्यार्थीहरू विदेशका विभिन्न विश्वविद्यालयहरूमा अध्ययनरत रहेको न्युजिल्यान्ड, अमेरिका, भारत र नेपालमा यो कन्सल्टेन्सी सञ्चालनमा रहेको इन्फोम्याटिक्सका संस्थापक सञ्चालक ज्ञानेन्द्र मान जोशीले जानकारी दिए। प्रधान कार्यालय पुतली सडक शङ्करदेव कलेज अगाडिबाट सेवा प्रदान गरिएको कन्सल्टेन्सी नेपालका अन्य स्थानहरू दमक, सुर्खेत, पोखरा, हेटौँडा, कुमारीपाटी र चाबहिलमा सञ्चालनमा रहेको जोशीले जानकारी दिए। विराटनगरमा सञ्चालनमा आएको कन्सल्टेन्सीमा आइएल्स, पिटिई, कोरियन र जापानिज भाषा लगायतका तयारी कक्षा समेत सञ्चालन हुने इन्फोम्याटिक्स विराटनगरले जनाएको छ।